उसलाई सहयोग गरेर भन्नुभयो नि।
यो के भन्ने ठाउँ भन्नुभयो दाजु?
अनि आनुलाई योलाई डिम्बुवा।
यो के भन्ने ठाउँ दाजु? डिमुवा।
हजुर हजुर, डिम्बुवा।
हजुरको शुभ नाम चाहिँ?
मेरो बलबहादुर गुरुङ हो।
बलबहादुर गुरुङ। हजुरले हाम्रो भिडियो हेर्नुहुँदो रहेछ है।
हजुर हजुर हजुर
हामी रातिको समय राजकुमार दाईलाई चाहिँ हामी बेनी लिएर जाँदैछौँ। उहाँ छ राजकुमार दाई, आउनु न यता। ऊ हेर्नु भएको थियो हाम्रो भिडियोहरू?
हजुर हजुर हजुर।
कुन कुन हेर्नुभयो हजुरले?
तपाईँहरूको भिडियो त्यो क्या आनु,
अनुलाई घर बनाइदिएको,
आनुलाई घर बनाइदियो। अनि त्यो अर्को ऊ के अरे मिना तामाङ।
सनम समीर, मिनालाई, आहा त्यो पनि हेर्नुभयो।
हजुर हजुर।
ए हाम्रो राजकुमार दाजु चाहिँ उहाँ 5 वर्षको बालक, अहिले 39 वर्ष पुग्नुभयो।
ओ तेरो 5 वर्षको बालक होइन? उहाँ कहाँ रे तपाईँ? उहाँ कहाँ रे तपाईँ झरेको?
मङ्गलबारे।
मङ्गलबारे झरेको होइन तपाईँ?
मङ्गलबारे के अरे उर्लाबारी मोरङ।
हजुर, उल्लोबारी हो।
उहाँले भनेको सही, अरू जसले जेसुकै भनोस्, उहाँ पनि जानुभएको रहेछ क्या राजकुमार सर।
हजुर। म गएको छु कि त्यहाँ 2-3 चोटि गएको छु।
उहाँ तपाईँको एरियातिर घुम्नु भएको रहेछ, अनि
ए अँ,
दुई
उहाँले कन्फर्म छ भन्नुभयो, राईहरू पनि छ भन्नुभएको छ क्या उहाँले।
ए साँच्ची त्यो ठाउँ कस्तो रहेछ?
त्यहाँ म गएको छु क्या, त्यो बेनी बजार दुइटा छ क्या, दुईवटा वारिर पऱ्यो होइन।
हजुर,
अनि तपाईँको झुलुङ्गे पुल छ क्या, झुलुङ्गे पुल काठको होइन।
ए काठको?
हजुर, म 2-3 चोटि गएको छु कि म
ए ठ्याक्कै उहाँले भनेको जस्तो ठाउँ छ त्यहाँनिर?
2-3 चोटि गएको छु। त्यो माथि त म गएको छैन होइन।
अँ,
त्यहाँ गयो भने पत्ता लगाउँछ क्या, त्यहाँ गएर सोधपुछ गर्ने।
राईहरू चाहिँ छन्।
राईहरू त्यहाँ
त्यहाँ नदीहरू पनि छ कि।
फोन गरेको होइन, फोन कहाँबाट फोन गरेको चाहिँ त्यो राईले, उहाँ गएर तपाईँले बुझ्नुहुन्छ नि।
अँ, बुझ्न सकिन्छ है।
हजुर हजुर हजुर, त्यही हो क्या, त्यो बेनी बजार त्यही हो, वारिर परी सानो छ क्या, ठुलो बजार, बजार पनि ठुलो सानो बेनी बजार त्यो वारिर परी छ क्या।
हजुर हजुर हजुर।
अनि तपाईँको झुलुङ्गे पुल छ क्या, झुलुङ्गे पुल छ काठको।
ए उहाँ गुरुङ हो काठको।
पहिला त्यहाँ खच्चर हिँड्थ्यो, खच्चर।
ए त्यो 2050-51 सालतिर यहाँ बाटो थियो बुवा?
हजुर हजुर, थियो, हजुर थियो,
ए
बुवा हजुरको नाम के पो?
कस्तो बाटो थियो हजुर?
हजुर थियो, बाटो थियो।
कस्तो बाटो थियो? कच्ची बाटो थियो कि या पिच गरेको थियो कि?
त्यो बेला पिस गरेको थियो, अहिले पछि हो पिस गरेको। पिस गरेको त अहिले कति 35 वर्ष भयो।
पिच गरेको?
हजुर।
ए कहाँसम्म चाहिँ आउँथ्यो बसहरू?
बसहरू यहाँ बेनीबाट होइन, त्यो बेनी बजारबाट उहाँ के अरे काठमाडौँ होइन, अनि यता काठमाडौँ अनि सुनौली।
अँ अँ, पोखरा।
हजुर हजुर हजुर
ए त्यतिखेर बस चल्थ्यो?
हजुर, चल्थ्यो। हजुर हजुर।
ए ल हामी धुलो फुस्रा आइपुग्यौँ। हामी पुग्नुपर्ने कहाँ अरे आज?
हामी कुस्मामा बस्ने हो,
कुसुमा कुसुमा
होइन त्यो बुवाले अमठ अमठ
तर यहाँ अमठमा पनि हाम्रो
आम्बोट आम्बोट।
अम्बट
एकजना रेग्मी बा हुनुहुन्छ।
हजुर, यहाँबाट ल 10 मिनट लाग्छ।
कति टाढो यहाँदेखि? 10 मिनट।
हजुर
ल ठिक छ, हामी अम्बट जाउँ न त। ल उहाँले मेरो घर जाउँ न खा चिसो।
हजुर हजुर
बा आजभन्दा 35-40 वर्ष अगाडि यो बाटो चाहिँ धुलामे थियो, तर जिप चाहिँ चल्थ्यो होइन।
हजुर हजुर हजुर, चल्थ्यो, हो चल्थ्यो चल्थ्यो चल्थ्यो।
ए
उहाँले धेरैजनाले भने उहाँ राई भन्दाखेरि यता राई छैन भने, तपाईँलाई चाहिँ के लाग्छ, यहाँ यता राई छ कि छैन?
राई त उति छन त छ होइन, तर
अँ
बेनीमा
राई त कम छ के,
बेनीमा छन् जे छ राई।
कमै भयो त त्यसो त उहाँकै आफन्त त होला नि होइन?
कम छ, कम छ राई होइन। उहाँ गएपछि बुझिन्छ क्या।
बुझिन्छ है।
हजुर हजुर हजुर।
ल हामी ढिलो नगरिकन जाउँ न।
ल ल हामी बिदा लिन्छौँ ल,
अब बुवा हामी फर्किँदाखेरि बरु हजुरको
ल ल ल,
निस्किन्छौँ
घरमा निस्किन्छौँ नि। ल हुन्छ, चिसो तातो खाएर जाउँ ल।
फर्किँदाखेरि मेरो घर पस्नु। हजुर हो,
आज अलि रात पर्यो, बिचरा हामीलाई बाटोमै रोक्दै हुनुहुन्थ्यो है।
हजुर हजुर, हुन्छ, ल ल हजुर।
जस
ल, धन्यवाद धन्यवाद है।
मलाई साह्रै मनपर्छ क्या, साह्रै मनपर्छ।
धन्यवाद हजुरलाई।
हजुर।
तपाईँले हाम्रो भिडियो हेर्नुहुन्छ तिमीको।
हस् हामी लाग्छौँ बुवा, अलिकति थकाइ पनि भयो कि काठमाडौँदेखि आएको।
ल ल हजुर हजुर, ल ल हुन्छ, ल ल ल हजुर हजुर, ल ल ल ल ल।
ल हामी लाग्छौँ ल। हस् ल राजकुमार दाइ।
चिन्ता नगर्नु है, चिन्ता नगर्नु हो, तपाईँको नारी त बन्छ हो क्या, भन्छ तपाईँको आफन्त भेट्छ हो क्या।
हो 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 ल हो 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 हुन्छ हुन्छ ल।
अन्दाजको कुरो
तारानाथ कान्छाले चाहिँ
तारानाथ
का छोरा कान्छाले,
छोरा कान्छाले
कान्छाले के नाम गरेको छोराको नाम चाहिँ?
नाम त बिर्सेँ है मैले, उनीहरू बाहुन हुन्,
के थरी हो?
बाहुन हुन्, रेग्मी बाहुन।
रेग्मी बाहुन हुन्, हाम्रै दाजुभाइ हुन्, हो कि?
ए उहाँको परिवारमा एकजना लाटो दाई हुनुहुन्थ्यो अरे।
त उसलाई थाहा हुने भयो क्या, मास्टरलाई थाहा हुने भयो नि।
ए ओ हो हो हो, अँ
यो स्कुल गएपछि त तारानाथको चाहिँ त्यहाँका यसका बालाई आमालाई सबैलाई लगेर काम पनि गरायो होला।
अँ ए अँ
उनीहरूको 2 हल 3 हल गोरु थियो, हो कि?
हजुर हजुर हजुर
उनी ज्योतिषी पनि थिए।
हजुर हजुर।
उनका 4 भाइ हुन्, एउटा चाहिँ
ए भनेपछि उहाँहरूको आफ्नै जग्गा चाहिँ थिएन होला त्यहाँ
राजकुमारहरूको काम गर्न आएको होला उनीहरूको बाउ बाजे।
राजकुमारको उहाँको?
उनीहरूका काम गर्न हाजिरा काम गर्न आयो होला नि का, कुरा
ओ
नत्र त
बुझ्नुभयो बाबा?
हो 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 हजुर हजुर।
राई त यता कहाँबाट हुने र होइन?
राई त त्यहाँ त 2-3 घर छन् भन्थे तारानाथले।
अँ अँ
अनि यहाँ कामदार उहाँदेखि खुवा भन्छौँ क्या हामीले त्यसलाई, ती खुवाका मान्छे उनलाई सघाउन जान्थे।
हजुर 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 हजुर।
अब त्यो चाहिँ कान्छाले त्यहीँको स्कुलमा पढाएका हुन्, त्यो मैले जान्दछु।
अह हजुर।
अब यिनीहरू मध्येमा परे कि परेनन् त्यति बेलाका उन
होइन, आजभन्दा अन्दाजी नि बुवा 2050
राजकुमारले कति सालमा भनेको थाहा भयो?
45-50 साल को कुरा होला सायद।
त मेरो अन्दाजले तारानाथको चाहिँ छोरा कान्छाले यिनीहरूलाई पढाउन पर्छ,
हजुर बुवा, त्यति बेला चाहिँ कारानाथको छोरा कान्छा चाहिँ मास्टर थियो,
34-35 वर्ष भइसक्यो होला।
मास्टर थियो त्यही स्कुलमा।
आजभन्दा 35-36 वर्ष अगाडि।
35-36 वर्ष,
35-36 वर्ष होला।
त्यो के स्कुल थियो बुवा, स्कुलको नाम?
त्यो पनि मलाई जानकारी भएन है।
त्यो गाउँको नाम चाहिँ के छ?
त्यो पुलाचौर,
पुलचौर।
फुलचोर, फुलचोर,
पुलाचौर, पुलाचौर, पुलाचौर हो,
फुलचौर।
फुलचोर, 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 फुल
पुलाचौर,
पुलाचौर।
र चोर, फुलचोर
पुलाचौर।
त्यहाँ त्यो स्कुलदेखि अलिकति उता कस्तो थियो अरे, तपाईँलाई अलिअलि याद छ नि होइन?
स्कुलभन्दा उता, स्कुलबाट उता यस्तो
पाखो भिरभिर छ।
भिड पनि छ। स्कुलभन्दा अलिकति उता गएपछि त्यहाँ मान्छे उ गर्ने छ क्या, जलाउनेहरू।
मान्छे जलाउने ठाउँ?
जलाउने ठाउँ।
अब भिर पाएको छ। बाटो चाहिँ पहराबाट खनेर लगेको थिएँ, त्यहाँबाट चाहिँ भन्नु पऱ्यो चिप्लेटी, अनि त्यहाँबाट चाहिँ भन्नु पऱ्यो पुरानो गाउँ,
ए अँ, हजुर हजुर हजुर, ओ हजुर,
मगर गाउँ छ क्या ठुलो, त्यो चाहिँ जान्छ नि त। अब त्यो चाहिँ त्यहाँ चाहिँ भन्नु पऱ्यो गएपछि तिनलाई तिमीहरूको भनाइअनुसार हामीले भन्ने त हो, जाने हो कुरो।
हो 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 हो। हजुर त्यहाँ जानुभएको थियो बुवा?
हाम्रा चार घरभन्दा माथिपट्टि चाहिँ फेरि गाउँ छ,
गाउँ त त्यहाँ त
केहरू बस्थ्यो
त्यो मगर के बस्ती त्यो छ।
छ्याप्पा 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 गाउँ त बसेकै छ नै।
ए अँ
पुलाचौरको गाउँ झुप्प झुप्प सस्तै छ, सस्तै छ।
अँ
बा? त्यो बेनीदेखि कति टाढा हो त्यो
बेनीबाट धेरै टाढा पर्दैन बाबु,
हिँड्दै जाँदा कति जति होला नि?
अन्दाजै 1 घन्टा भनौँ न,
1 घन्टा हिँड्दा चाहिँ।
हिँड्दा चाहिँ?
हिँड्न चाहिँ 1 घन्टा।
सिधै उकालो छ कि कस्तो छ बुवा?
अब त्यतिखेर म हिँड्दाखेरि उकालै थियो, उकालै थियो।
उकालै थियो। त्यहाँ धान खेतीहरू गर्थे?
धान खेती प्रशस्त हो तल, माथि पाखो, अब तल चाहिँ भन्नु पऱ्यो
हजुर। तल चाहिँ त्यो स्कुल आसपास?
आसपासमा त त्यो चाहिँ भन्नु पऱ्यो पाखोबारी हो।
ए पाखोबारी धान हुँदैन।
त्यहाँ धान।
ए भनेपछि उहाँले भनेको ठिकै रहेछ, हुँदैन उहाँको स्कुल।
हाम्रोतिर हुँदैन कि, हामीले देखेको त छैन। मैले कोदो यो होइन मकैहरू चाहिँ थाहा छ कि,
थाहा छ
ए कोदोमाकै थाहा छ,
कोदो मकै थाहा छ।
त्यो।
अरू केही सोध्नै पर्दैन बाबु, मैले जानेको कुरो यथार्थ।
हजुर
म मेरो घर पाङ्गा हो, यहाँ अझ अघि हो, हो कि म 47 सालमा आएको हो यहाँ।
हजुर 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 हजुर।
यो घर यहाँदेखि उता तल पनि सबै कुरो छ।
ए हजुरकै घर हो?
मेरो यहाँ घर हो, अझ योदेखि पछि अर्को घर पनि छ।
हजुर हजुर हजुर।
मैले यहाँ चाहिँ भन्नु पऱ्यो यसको चाहिँ बिलौना, यसको बिलौना त तपाईँहरूलाई भन्दा म बाहुनचरी, म बिहान पूजा चाहिँ पूजा आज पूजा गरेर खाने, मलाई चाहिँ मनाले छुयो हो कि।
उहाँको चाहिँ हो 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 भन्नु। हजुर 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 हजुर। ओहो हजुर
तपाईँहरूको चाहिँ भन्नु पऱ्यो त्यो चाहिँ ठिकठाक मैले
हजुर हजुर।
सुनिराखेर अनि मैले आँखा देख्दैन, ल मैले अर्कालाई ल त यो मिडियाको नम्बर टिपेर हान्यौ त, फोन हान्यौ त भने, अनि तपाईँ हामी बोलियो।
अह फोन हानिदेऊ त भन्नुभयो। हजुर। अह
अब यो त अब चाहिँ यो नम्बर छोरो 10 वर्षको भनेको होइन हो कि।
हो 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 हो।
अनि आइमाई चाहिँ यसले बिहा गरेको धादिङ हो कि, धादिङ।
धादिङ हो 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 हो। हजुर हजुर।
अब यो चाहिँ भन्नु पऱ्यो उहाँ मङ्गले बजारी कहाँबाट भेटाएर, मङ्गलबारे उहाँबाट भेटाएर ल्याएको यसलाई।
हो हो, मङ्गलबारे। हो हो हो। हजुर हजुर हजुर
अब त्यसो भएपछि यो राई के राई हो यो,
हजुर हजुर। अब के राई हो त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन।
राई मात्र थाहा छ।
जस्तो नि बुवा त्यति बेला राईहरू एक दुईजना आएका थिए।
यसो भयो, एउटा राई मैले यहाँ पारी 15-20 वर्ष बसो, अहिले 2 वर्ष भयो कता गयो है।
अँ
त्यसले म्याग्दीको मगर्नी बिहा गरेको थियो, अहिले कता गयो, टुरिस्टका भारी बोक्दो
अँ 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 हजुर
उसको चाहिँ छोराछोरी
छोराछोरी पनि थिए,
थिए।
कतिजना थियो?
खै कति अब 2-3 थियो। मगर्नी हो त्यो, हामीले अनि
अँ
मगरको तर्फबाट नि थियो।
मगर्नीको तर्फबाट थियो,
थियो है,
त्योभन्दा अगाडि
पूर्वको राई हो क्या त्यो, पूर्वको राई हो।
पूर्वकै राई। के नाम थियो?
कहाँतिर नाम त खै मलाई त्यति थाहा भएन, यकिन थाहा भएन।
यकिन थाहा भएन है बुवा। अह
र त्यो चाहिँ भन्नु पऱ्यो तारानाथको छोरा कान्छालाई सोधेपछि त्यो स्कुलमा पढाए,
हजुर।
त्यही स्कुल हो।
तारानाथ
तर
भनेपछि हामी त्यो स्कुलमा गएर पत्ता लाग्छ उहाँको आफन्त।
होइन, उहाँ कान्छा पिन्सिङमा निक्ले होला न अहिले त।
अह
कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
बिनी बजारमै बस्छन्।
बेनी बजारमै। हजुरसँग नम्बर छ उहाँको?
छैन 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 छैन।
बेनी बजार अब ठुलो होला, कहाँ बस्नुहुन्छ
मैले म जाने जाते आते पनि
त्यहाँ पनि बेनी बजारै भन्छ,
माथि भन्दैन,
पक्कै पनि कहीँ न केही पत्ता लाग्छ।
त्यही तल तल।
तल यताबाट म्याग्दी खोलो आयो,
हजुर
बेनी त होइन नि, फेरि बेनी बजार हो त्यहाँ त।
यताबाट चाहिँ मुक्तिनाथबाट काली आयो, त्यो दोभानमा बजार छ।
हजुर हजुर।
अनि उनको चाहिँ भन्नु पऱ्यो दाई चाहिँ भन्नु पऱ्यो
हो,
बेनी बजार पनि थाहा भएन।
यो वन कार्यालयका चाहिँ हाकिम हुन्, तिनी पनि त्यहीँ छन्।
जस्तो तारानाथको कान्छा छोरा टिचर शिक्षक अनि उहाँको
उहाँले भन्नुभयो सेम हो कि
हो,
जेठा हुन् कि माइला चाहिँ वन
यस्तो आयो तल आएपछि
वन कार्यालय।
कार्यालयको हाकिम हो कि?
अनि त्यहाँदेखि बजार त तल छ नि त, पुलहरू भएको।
उहाँले भनेको जस्तो सही नै हो।
अघि म उताबाट आउँदाखेरि त मलाई त्यस्तै सँग लागेको, यस्तै छ कि पहाडै पहाड पोहोरै पोहोर। यस्तै बेलामा त हामी गएको,
यस्तै समयमा हो।
त्यस्तै 4-5 बजी हुन्छ नि त्यो, 4-5 बजीतिर आमा र बुवा झगडा भयो नि त।
तिमीले भनेको कुरो मेरो मनलाई टिपो त नि, म त त्यो हजार फेर हिँडेँ नि त्यो बाटो त, हो कि?
अनि त्यहाँदेखि यस्तै बेलामा चाहिँ हामी जिप
यस्तै पहाडै पहाड।
ओह्रालो ओह्रालो छ क्या अब दायाँ बायाँ,
चढेर चाहिँ अनि लिएर हिँडेको, अनि त्यहाँबाट फेरि अर्को ठाउँ गएर अनि त्यहाँदेखि नाइट गाडी लिएर हिँडेको।
अन्त फेरि दायाँ बायाँ त्यहाँ वृक्षरोपण गरेको थिएँ। अब सल्लाहकारी बुढा वृक्ष पनि छन् क्या त्यहाँ।
हजुर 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 हजुर। बा त्यो बस्ती अब जस्तो उहाँको आमाले छोडेर गयो बुवा, अनि बुवाले नि बसाइ सरेपछि त्यहाँ पुरै जङ्गल भइसक्यो कि त्यो ठाउँ
अनि होइन बस्ती अरू अरू छन्
हजुर जानु हुँदाखेरि त्यहाँ ठाकलहरू थियो,
छन्?
थिए, किन भन्नु,
ठाकल भनेको कस्तो हो?
ठाकल
ए ठाकल,
थकाइलो भन्छ, थकाइलो काँडा हुन्छ
भनेको यत्रो यत्रो दाना फल्छ नि,
ए अँ हजुर हजुर हजुर।
नि, यसो भिनेरी हो क्या, मुला जस्तो हुन्छ क्या कान्छ, खाना नै मिल्छ
ओ खान पनि मिल्छ होइन बुवा? अँ
सल्लाह घारी त्यो ठाकल त्यस्तो भएर आउनुपर्छ क्या हामी बजार।
गर्मीको।
ए सल्लाह घरी पनि छ बुवा त्यहाँ
बुवा, बुवा, अब यी राजकुमार राईको सन्तान हामीले भेट्छौँ कि भेट्दैनौँ जस्तो लाग्छ तपाईँलाई?
हजुर भेट्छौ
भेटिन्छ?
कन्फर्म भेटिन्छ?
भेट्छौ। त्यहाँ मैले भने ठाउँमा तिमीहरू जान पऱ्यो, मैले
हजुर हजुर, हामी जान्छौँ बुवा, हामी जान्छौँ।
भनेको मान्छेसित सम्पर्क हुन पऱ्यो।
हजुर हजुर।
कुलाचर जाओ, तारानाथका छोरा कान्छा तारानाथ अब
तारानाथ। हजुर, तारानाथ रेग्मी, तारानाथ रेग्मी।
रेग्मी, तिनीहरूको अब सरुमाकममा ती अब पैसा कमाएपछि अहिले गाउँ छोडे होलान्, म नगएको पनि
हजुर हजुर। जे भने बेनी बजारमा त भेट्न सकिन्छ नि त उहाँहरूलाई।
भेट्न सकिन्छ, भेट्न सकिन्छ। पत्तो लाग्छ, पत्तो लाग्छ।
पत्तो लाग्छ है।
तारानाथलाई अब चाहिँ भन्नु पऱ्यो बिनी म्याग्दी जिल्ला सबैले चिन्दछन्।
अब तारानाथ त हुनुहुन्न होला, उहाँको छोराहरू चाहिँ, छोराहरूले पनि पेन्सन पकाइसक्नुभयो।
होइन त जानुभयो, छोराहरू पकाइसक्यो।
त्यो स्कुलको बारेमा सोद्धा लगभग भनिदिनुहुन्छ उहाँहरूले, स्कुल पढाउने।
त्यो स्कुलदेखि अलि अलि फरक हिलो, कमसेकम
स्कुलदेखि नजिकै त अरे उहाँको घर पनि।
नजिकै, धेरै टाढा होइन क्या। चियाने डाँडो हो कि के डाँडो, फेरि त्यो स्कुलदेखि अलि उता माथि भिर
अँ माथि भिर
मान्छे
पऱ्यो
अनि च्याने डाँडो।
जलाउने च्याने डाँडो
अँ उहाँले भने
हो,
अहिले पनि पढ्दै
जस्तै।
जङ्गल हुन्छ त,
जाने डाँडो।
त्यसो हो क्या कुरो, त्यसो हो।
अँ हजुर
मैले देखेको र यहाँ तपाईँहरूले चाहिँ यिनले भनेको
भनेपछि अब लगभग हामी आएको सार्थक हुँदैछ।
हजुर हजुर।
कुरो मिलो। अब यिनका बाबुबाजे बसेको हो कि होइन हामीलाई थाहा भएन, हो कि होइन?
हो, शिक्षकलाई थाहा हुन सक्छ, किनभने स्कुल दिदीसँग गएको अरे।
नाम जान्न पऱ्यो बाको मुख्य कुरो
बाको चाहिँ नाम थाहा छैन, दिदीको चाहिँ थाहा छ,
होइन, दिदीको अनि दाजुको पनि थाहा छ नि त उहाँलाई।
दाजुको थाहा छैन।
दाजु थाहा
दाजुको थाहा छैन, दिदीको
हो। दिदीलाई
दिदीको
दाजुको बोली
पढाए त्यहाँ।
दिदी पढेको, दाजु चाहिँ बोलिन आउने अरे।
नआउने के भनेर थाहा छ नि त।
दिदीको नाम चाहिँ के पो भन्नुभयो त?
कुमारी
बरु
कुमारी, कुमारी राई।
कुमारी कुमारी भनेको
भनेपछि तारानाथको छोराले चिन्नुहुन्छ।
त्यहाँ स्कुल आएको विद्यार्थीलाई चिनेका उनले,
ठिक छ, हामी एकचोटि तारानाथको छोरा कान्छा, उहाँको नाम थाहा भएन है।
नाम मैले बिर्सेँ।
तर जो हामी त्यो बजारमा पुगेपछि
हामी त्यहाँ बजारमा पुगेपछि
मिस पनि हुनुहुन्छ, सर पनि हुनुहुन्छ क्या मलाई पढाउनु त, मिस पनि हुनुहुन्छ, सर पनि हुनुहुन्थ्यो।
मिस पनि हुनुहुन्थ्यो।
त्यहीँ जानु, सरासर फुलचौर जानु। पहिला अब बिनी बजारमै सोध्नु, तारानाथ भनेपछि घरै पछि चिन्दछन्,
चिन्छन्।
ए बेनी बजारमा त्यो भाइ
घरै पछि नचिन नामु मान्छे हो कि।
ए ए ए ए
जस्तो अहिले केपी ओलीलाई चिन्न चाहिँ चिन्दैन हो।
चिन्छन् चिन्छन्।
म्याग्दी जिल्ला।
तर म त यहाँ कुसमा आइपुग्न आँट्दा त नि बुवा, केपी हाम्रो प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँको साह्रै धेरै याद आयो। उहाँले भन्नुभएको थियो केरुङ काठमाडौँ रेल, काठमाडौँ पोखरा रेल, पोखरा आइसकेपछि
हजुर
कुसुममा
बेनी पुग्नु परेन, बेनी त्यसै पुग्छ, अनि बेनी जाँदा कुस्मा हुनु परेन, कुस्मामा त स्टेसनै हुन्छ भन्नुभएको थियो नि।
तपाईँहरूले अनि टिकट त घर घरमा
धेरै याद आयो।
टिकट घर घरमा।
टिकट पनि घर घरमा भन्नुभएको थियो।
अब त्यस्ता फाल्तु कुरा बोकेर अब कुर्सी रिँगाए, तपाईँ हामीलाई लडाए होइन, अनि यतै बसेर खानपिन यता त्यता गर्दा हुन्न।
हजुर बुवा, हजुर। होइन बुवा, हामी यहाँ कुस्मामा हामीले होटलमा कन्ट्याक्ट गरिसकेको छौँ, अनि हजुरसँग थोरै यो इन्फर्मेसन लिनु थियो।
ए तपाईँहरू पहिला आउनुभएको थियो?
पहिलोचोटि आएको।
म पहिला एकचोटि आएको थियो सुदूरपश्चिम सुर्खेतबाट चाहिँ यही बाटो हुँदै फर्केको चाहिँ थिएँ एकचोटि, आजभन्दा 2-3 वर्ष अगाडि।
ए
हजुर बुवा,
त्यो होटल चाहिँ चिनजान थियो कसमा?
हजुर हजुर।
कुन होटल हो?
खै मैले बिर्सेँ, थाहा भएन, म अहिले पुग्छु तर थाहा छ मलाई।
ए होइन, अब ऊ भयो भने म बस्ने खानापिना म बन्दोबस्त मिलाउँछु।
हुन्छ बुवा, हजुरले जानकारी।
अब बन्दोबस्त भएछ भने त अब भइहाल्यो,
होइन बुवा, हुन्छ।
ठिकै छ, हामीलाई माया गर्नुभयो, तपाईँलाई हामीले धेरै आशीर्वाद दिनुहोस्
बोली भन्न छु।
हजुरले यो हामीलाई चाहिँ एकदम उहाँको जुन कुरा हामीले खोज्दै आएको छौँ नि, त्यो कुराको चाहिँ एकदम नजिक नजिक
होइन, खुसी लाग्यो।
अनि मैले के अर्को कुरो मैले भने तिमीहरू सल्लाह गर आइमाईसित पनि होइन।
जस्तो पुऱ्याइदिनु भयो। हजुर।
अब त्यो छोराले कति पढ्छ, कतिमा पढ्छ?
मेरो छोरो अहिले 4मा।
चारमा पढ्दैछ।
त्यो पढाउनेको व्यवस्था अथवा तिमीहरूको घाँसपासको व्यवस्था, अब तिमीहरू बस्छौ भने है
उहाँहरू
सबैको कुरो चाहिँ व्यवस्था गर्न त आफै पऱ्यो, मैले पाल्न त सक्दिनँ, मैले बाटो देखाइन सक्छु।
हो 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 हो।
ल
हुन्छ बुवा, हामी अलि रात पनि पऱ्यो, हजुरले एकदम इम्पोर्टेन्ट कुरा
यो विषयमा सल्लाह
फर्केर आउँदा
दिनुभयो, हामी त्यो विषयमा सल्लाह गरेर हजुरलाई कन्ट्याक्ट गर्छौँ नि ल बुवा।
ल ल हुन्छ हुन्छ
ल हस्, नमस्कार।
ल ल बुवा, नमस्ते। ल हामी लाग्यौँ ल बुवा।
ल ल।
हस्।
ती कान्छालाई चाहिँ त्यो शिक्षकलाई चाहिँ जसरी पनि भेटाउनु
तारा के अरे,
तारानाथको कान्छा छोरा।
कारण
तारानाथको कान्छा छोरा शिक्षक।
कान्छा
हुन्छ, फुलजोर।
फुल
फुलजोर।
हस्
हस्।
टिपाउन यो उसमा
हुन्छ, हामीले यहाँ भिडियो छ कि भरे सुन्छौँ
यहाँ भिडियो छ,
फुल
हामी।
ल
ल
हुन्छ।
तपाईँले यो भरै हेर्नु पाउनुहुन्छ हाम्रो। ल हस् बाबा, हस्।
ल।
ल ल।